कस्तो छ? आज एक्जाम पो हो त होला, के लेख्ने, के छ तिम्रो तयारी?
ओइ, मैले त पढ्नै बिर्सिएँ, अब के लेख्ने इक्जाममा?
तिम्रो भरमा म पनि आएको, तिमीले देखाउँछौ भनेर म त आज नपढी आएको, तिमी र म त सँगै पढ्छ र जहिले पनि एउटै ठाउँमा। तिमीले पनि पढेको छैन?
छैन नि, दिनभरि मोबाइल हेऱ्यो अनि कहाँ बनाउँछ त?
मोबाइल हेरेर बसेको?
अनि?
मैले पनि बाबाको ट्याब भेटेको थिएँ कि, अनि मैले दिनभरि ट्याब हेरेर बसेँ, मैले पढ्नै बिर्सेछु। ल आज के लेख्ने एक्जाममा?
मैले पनि।
ल
मलाई त थाहा पनि छैन आज कुनको इक्जाम हो।
आज नि, आज त साइन्स हो, मलाई त थाहा छ, तर मैले पढेको चाहिँ केही तयारी गरेको छैन। ए आइडिया,
के?
त्यसको हेर्नुपर्छ, त्यो सीताको टप्पर छ, टप्पर, स्कुलको टप्पर, एटिट्युड पनि धेरै बनाउँछ नि, त्यसको हेर्नुपर्छ।
जे एटिट्युड पनि पाएको हौ।
ओइ तँसँग माग्नुपर्छ ल।
ल ल, ओइ सीता, हामीले पनि देखाउ न।
अँ हामीलाई पनि देखाउ न ल।
किन दिनु? पढ्ने बेला पढ्नु छैन अनि ठिक्क पढ। ओइ साँच्चै हो, दिन्न, के गर्छौ?
ओइ चिङ्की, अब यो सीतालाई मजा चखाइदिनुपर्छ। यसले हामीले हेर्न नदिएको छ नि, यसको बदला नि हामी यस्तो लिनुपर्छ कि यसले सात जन्म पनि यसले यो बदला याद गरिराख्नेछ। अब यस्तो तरिकाले म्यामलाई भनिदिनुपर्छ कि यसलाई आइडिया लाएर पुरै फसाइनुपर्छ। चिट लिएर चिट चिट बना चिट, सात जन्मको लागि पनि हामी यसलाई छुटकारा नहुन्जेलसम्म यसलाई फसाइदिनुपर्छ, आज नराम्रोसँग फसाइदिनुपर्छ। अब यो चिट त्यसको कपीमा अनि त्यो सिद्धै बाहिर रेस्टिकेट, किनभने त्यसले हामीलाई देखाएको छैन नि।
रस्टिकेट
पुरै के त्यो कहाँ जान्छ अब? घर जान्छ। कहाँ कहाँ जान्छ? अब घर जान्छ। त्यसको कपीमा थाकेर।
फाल्दे फाल्दे फाल्दे।
म्याम यो सीताले चिट चोर्दैछ। खै यो चिट ल्याउ त, यता ल्याउ। What this Sita, what is this?
Ma'am, यो मेरो होइन, प्लिज विश्वास गर्नुहोस् न।
तिमीलाई त मैले यो क्लासको सबैभन्दा इमान्दार विद्यार्थीको लिस्टमा राखेको थिएँ, तर तिमी त आज चोर्नी निस्क्यौ, चोर्नी। तिमी के सधैँभरि चोरेरै फर्स्टमा हो? I don't believe, I don't believe. What go, get out, get out from the class now, get out. Copy ल्याऊ, कपी ल्याऊ, कपी, कपी ल्याऊ, लेख्न पाइँदैन अब, ल्याऊ कपी ल्याऊ। जाने जाने, क्लास बाहिर जाने, चोर्नेको यहाँ ठाउँ छैन। Get out.
एक मिनट सीता, एक मिनट। तिमी पड्क, तिमी आफ्नो ठाउँमा गएर बस, आफ्नो ठाउँमा गएर बस ल। यहाँ के भइरहेछ, कसले के गर्दैछ, मलाई राम्रोसँग थाहा छ।
मलाई सबै कुरा थाहा छ। यो क्लासरुममा के भइरहेको छ भन्ने कुरा मलाई एक एक थाहा छ। सीतालाई कसले फसाइरहेको छ भन्ने कुरा मैले झ्यालबाट खुद हेरेको हो।
सर, सीताले चिट चोरेकी हाम्रै आँखाले देखेको।
Shut up! सबै मैले झ्यालबाट हेरिरहेको छु यहाँबाट, कसले के गरिरहेको छ यहाँ भन्ने कुरो सब मलाई थाहा छ। तिमीहरू अहिलेको अहिले तुरुन्तै बाहिर जाऊ, बाहिर जाऊ। Get out from here, okay? सुन, भोलि क्लासमा आउँदाखेरि आफ्नो प्यारेन्ट्सलाई लिएर आउने, बुझिस्?
सर नमस्कार, चिङ्की र मिङ्कीले सरले बोलाउनु भएको छ भन्दै हुन्थ्यो, हजुरले बोलाउनु भएको हो?
ए हजुर हजुर, बोलाएको हो, बोलाएको हो, बस्नुहोस् न। हजुरका छोरीहरू एकदमै बिग्रिसके हेर्नुहोस् है, आफू पनि पढ्दैनन्, आफ्ना क्लासमा भएको अरू साथीहरूलाई पनि पढ्न दिँदैनन् होइन। एकदमै क्लासका नट्टी गर्लहरूको रूपमा उनीहरू चित परिचित छन्। त्यही भएर यही कुराहरू तपाईँहरूलाई थाहा छ कि छैन, प्यारेन्ट्सहरूलाई पनि थाहा पाउनु जरुरी छ नि त। यो रोल भनेको नि आफ्ना छोराछोरीहरूलाई सुधार्ने, आफ्नो सही बाटोमा लाने रोल भनेको चाहिँ हामी टिचरहरूको मात्रै नभएर हजुरहरूको पनि त्यत्तिकै ठुलो भूमिका रहन्छ। हेर्नुहोस्, मैले यति भन्न बोलाएको हजुरलाई यहाँ, हजुरका छोरी चिङ्की र मिङ्की एकदमै बिग्रिसके, यिनीहरूले वातावरणलाई पनि एकदमै बिगारिसकेका छन्। यही भन्नको लागि बोलाएको।
सर हेर्नुहोस्, मलाई त यो चिङ्की र मिङ्कीले घरमा पनि यस्तै दुःख दिन्छन् सर, के गर्नु? मैले तह लाउन सकिनँ। हामी बुढाबुढीले नै यी दुईटा छोरीहरूलाई हामीले तह लाउनै सकिनौँ। त्यही भएर मैले हजुरको स्कुलमा हालेको, हजुर अलिक कडा हुनुहुन्छ, हजुरले अलिकता तह लाउनुहुन्थ्यो कि भनेर यी दुइटीलाई मैले स्कुलमा हालेको सर। के गर्ने, मैले त केही तह लाउनै नसकेर हजुर अब जे गर्नुहुन्छ हजुरले गर्नुहोस् सर, म केही भन्नेवाला छैन। यिनीहरूलाई कुटेर हुन्छ, पिटेर हुन्छ, डर देखाएर हुन्छ, जे गर्नु, म हजुरलाई यसमा केही कम्प्लेन पनि ल्याउँदिनँ। हजुरले कुट्नुभयो भने पनि म केही भन्नेवाला छैन सर, किनभने हाम्रो हातबाट गइसके सर, हाम्रो हातबाट गइसके। मेरा यी दुइटी छोरीहरूले मलाई धरक्कै रोएका छन् सर, धरक्कै रोएका छन्। म त रुन पनि सक्दिनँ सर, के गर्नु? दुइटी छोरी छन्, हेर्नु न, छोरा पनि छैनन्, यिनीहरूले पाल्छन् भन्ने कत्रो आश थियो सर, तर यिनीहरूले मलाई सर धरक्कै रुवाए सर, धरक्कै रुवाए सर। अब सबै हजुरकै हातमा छोडिदियो सर, प्लिज सर, कृपया यिनीहरूलाई चाहिँ सही मार्गमा ल्याउने हजुरको जिम्मा दिएँ सर मैले आजबाट। कुट्नुहोस् पिट्नुहोस्, म कहिले कम्प्लेन लिएर आउँदिनँ सर, आउँदिनँ सर, आउँदिनँ। मम्मी
मम्मी।
हेर तिमीहरूलाई अब सरले कसरी तह लाउनुहुन्छ सर। हुन्छ सर, म यति हजुरले यति नै भन्न बोलाउनु भएको छ भने हुन्छ सर, हजुरको हातमा छ, जसरी हुन्छ यिनीहरूलाई तह लाएर छोड्नु सर, तह लाएर छोड्नुहोस् छोड्नु।
ए हस् हस्, मैले हजुरको कुरा राम्रोसँग बुझेँ। हस्, मैले यही हजुरसँग यही बुझ्नको लागि हजुरलाई मैले बोलाएको थिएँ यहाँ। हजुर जान सक्नुहुन्छ अब। हस् हस्, thank you.
हस् सर, धन्यवाद सर, म गएँ। यिनीहरूको यो कपी पनि म लिएर जान्छु सर। हस्, धन्यवाद।
हस् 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 म्याम, हस् हस् हस्, thank you ma'am, thank you. हस्। है चिङ्की मिङ्की, अब तिमीहरू 1 घन्टासम्म यहाँ कुखुरा बनेर बस्नुपर्छ, 1 घन्टासम्म। आज तिमीहरूको सजाय यही हो। बस अब 1 घन्टासम्म कुखुरा बनेर बस। नटी गर्लहरू, न आफू पढ्नु छ न अरूलाई पढ्न दिनु छ, क्लास बिगारेका छौ। तिमीहरूको सजाय यही हो। आज 1 घन्टासम्म तिमीहरू यहाँ बस्ने, अनि फेरि अर्को सजाय म फेरि सुनाउने छु। ल सीता, राम्रोसँग लेख। यी फटाईहरूलाई मैले बाहिर निकालिदिइसकेको छु। यिनीहरूलाई म भोलि सबै देखाउँछु। यिनीहरूको प्यारेन्ट बोलाएर प्यारेन्ट्सलाई देखाएर यिनीहरूलाई म यो क्लासबाट गेट आउट गरिदिन्छु। तिमी राम्रोसँग लेख। Keep it up Sita, keep it up. राम्रोसँग लेख है त। ल राम्रोसँग लेख, स्याबास सीता। तिमी यहाँ क्लासको सबैभन्दा राम्रो गर्ल हो, मलाई थाहा छ नि। ल स्याबास, ल राम्रोसँग लेख।
त्यो सीतेलाई नि भोलि मजा चखाउनुपर्छ ल, त्यसले हामीलाई पनिसमेन्ट दिएकी छ नि।
होइन, हामीसँग खेल्न आउँछ नि बेलुका, हाम्रो घरको छेउको पडोसी होइन, अनि त्यसलाई यति मजा चखाउनुपर्छ।
अँ अँ मजा चखाइदिनुपर्छ, त्यसलाई छोड्नु हुँदैन।
अनि बदला पुरा हुन्छ हाम्रो, अनि रस टिकट भइहाल्छ स्कुल।
त्यसलाई आज केही छोड्नुहुन्न। हामीलाई यति धेरै दुःख दिएको छ नि त्यसले, त्यसको